शिक्षा वित्तीय समृद्धिको सारथी।
बिमितलाई पनि, अभिकर्तालाई पनि, बिमकलाई पनि, बीमा कम्पनी चलाउनेहरूले पनि बीमा प्रष्ट बुझ्नु पर्यो। बिमितले जो बीमा गर्न आउँछ उसले पनि बीमा प्रष्ट बुझ्नु पर्यो र अभिकर्ताले त बुझ्नै पर्यो, किनभने अभिकर्ताले नै हो बुझाउने भनेको र अभिकर्तालाई बुझाउने भनेको कम्पनीले हो, बिमकले हो। 80 वर्षको उमेर नागेपछि होल लाइफको चाहिँ पैसा दिने खालका बिमाहरू छन्। होल लाइफ गरेर त्यसको पार्सल चाहिँ पेमेन्ट गर्ने बिमाहरू छन्, पेन्सन बिमाहरू छन्, भेराइटिज बिमाहरू छन् अहिले। त्यो सबै बिमाको चाहिँ त जानकारी बिमकले मैले यो कुन उद्देश्यले मैले कुन वर्गलाई टार्गेट गरेर यो प्रडक्ट बनाएँ भन्ने कुरा बिमक क्लियर हुनु पर्यो। अभिकर्तालाई त्यो कुरा बुझाइदिनु पर्यो र अभिकर्ताले त्यसको टार्गेटेड जो अडियन्स हो अथवा टार्गेटेड क्लायन्ट जो हो उस कहाँ पुर्याउनु पर्यो। पेन्सन आवश्यक हुनेलाई पेन्सन बिमा दिनु पर्यो, मनी ब्याक हुनेलाई मनी ब्याक दिनु पर्यो, इन्डोमेन्टलाई इन्डोमेन्ट दिनु पर्यो, टर्मलाई टर्म दिनु। अब हुन त बिमा भन्नाले एकदमै सही ढङ्गले कुरा गर्ने हो भने त टर्म पोलिसी नै हो।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।